सबैजनालाई good morning once again, welcome back to my YouTube channel. So आज चाहिँ बिहान नै उठेर के 4:30 बजी नै अब चाहिँ होलो पुऱ्याउनुको लागि खेतमा हिँडेको नि त, किनकि आज लास्ट खेती हो बडाहरूको। अस्ति हामीलाई पनि बहुत धेरै सघाएको थियो होइन उनीहरूले, अब बडाहरूले। सो आज उनीहरूको पनि लास्ट खेती हो। सो म पनि अब हलो र जुवा लिएर चाहिँ अहिले अगाडि गइहालेँ, किनकि हिँड्नुको लागि अहिले रस्ता छैन गोरुहरूलाई होइन। सो अहिले रसीले तानेर लिएर जानुपर्छ। त्यसको लागि आगे चाहिँ हलो र जुवा चाहिँ पुऱ्याएर आइहालौँ भनेर चाहिँ मैले चाहिँ लिएर अब निक्लेको होइन। अनि हिजो राति बेलुका चाहिँ, राति चाहिँ अलिकति हल्का पानी परेको थियो, त्यसको लागि मौसम चाहिँ अहिले अलिक राम्रो लाग्दैछ होइन। अरू पनि यहाँ दादाहरूले खेती गर्दैछ, उनीहरूको सकेको छैन। अब बडाहरूको चाहिँ लास्ट छ, अब गइदिनु पर्छ नि त। त्यसको बादमा उनीहरूको पनि मैजारो, हाम्रो त अस्ति भइसकेको होइन। सो धानहरू पनि कति राम्रो अहिले त हरियो हरियो भइरहेछ होइन। लोती छै लोती, अहिले कस्तो मजा हरियो भइरहेछ, कलिलो कलिलो घाँसहरू पनि निस्किरहेछ होइन। अब यसको लागि 240 हालेर एकैबारमा सिद्ध्याइदिनुपर्छ नि त, नत्र भने यो घाँसले फेरि धानलाई छोप्यो भने त फेरि मुस्किलै छ धान उठ्नुको लागि। त्यसको बादमा धान पनि कम्ती फलिन्छ, त्यो धानभन्दा त बेसी भयो घाँसै आइन्छ होइन। त्यसको लागि 240 एकबार दबाई हानिदियो भने बस खत्तम त्यतिमै। लु अब म चाहिँ लागेको, यहाँ फेन्सिङ तार पनि खोल्नुपर्छ नि त, अलिक टाइम लाग्छ होइन। यहाँ फेन्सिङ तार छ मामाहरूको, यहाँ चाहिँ पार गर्नुको लागि अब रस्ता त छैन, यही फेन्सिङ खोलेर त्यसको बादमा अर्को फेन्सिङ खोलेर फेरि लगेर पथरमा राख्नुपर्छ नि त। यहाँ चाहिँ एकल गोरु ठुलो दाजुको, अब यो मेलो बनाउनु छैन। बल्ल बल्ल घाम झुल्किनु थाल्यो बिहानको। अब एकछिनमा घाम झुल्केपछि कति गरम हुने हो त्यो त थाहा छैन। यस्तो साह्रो घाम झुल्किन्छ कि खटि नसक्ने कि, पुरा चर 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 गर्दै यस्तो खालको घाम लाग्छ। सबैजनाले यहाँ धान पनि लगाएर खतम गरिसक्यो। उता त अब हरियो भएर उग्नु पनि थालिसक्यो होइन, कहिलेबाट गुबा हाल्नु थाल्छ। हाँ, रामधनुक निस्क्यो अरे, ल बिहानै बिहान रामधनुक निस्केछ त। यो त अचम्मै भयो त, अरू दिन त हमेसा बेलुका निस्किन्थ्यो, आज त बिहान नै निस्केछ त। पश्चिमतिरबाट निस्केछ। ऊ सानो एक टुक्रा रहेछ, बादलले ढाकेर आएछ, अरू चाहिँ आधा एक्लै देख्नु पाइयो। अरू पनि मान्छेहरू खेतीमा लागिरहेछ, सकेको छैन। उतातिर त बाँझै छ माटीहरू। अब यो साइडको खतम भएपछि त्यसको बादमा उहाँ एकजना एक डब्बा चाहिँ रोप्दैछ काले बडाउले, जो चाहिँ लाइफमा आउँछ नि त्यो चाहिँ। हल्का हल्का पानी पनि पर्दैछ। अब खाजा पनि आइसक्यो। ए खाजा अब यहाँ बसेर चाहिँ खानु पऱ्यो नि त, पथरमा खाएको भात फेरि अलगै हुन्छ होइन। सो अब हल्का हल्का पानी पर्दा छिमछिम, बिहान रामधनुक लागेको थियो यता साइड पश्चिमतिर, त्यही साइडबाट पानी आउनु थालेछ। खाजामा झन् फेरि भेन्डीको सब्जी, टमाटरको चटनी फेरि खतरनाकै हुन्छ, झन् भुटेको भात हुनुपर्छ, झन् खतरनाक लाग्छ। भेकुताको बिहे कसले गरिदियो? ए ल त फाइनली अब जोतेर पनि सक्यौँ होइन हामीले चाहिँ, चिल्लेपट्टा मारेर पनि खतम गरिदियौँ। अब चाहिँ लिएर गोरुलाई यहाँ पक्का लगाइदिएको। अस्ति यहाँ मेलो बनाएको थियो होइन दाजुको, यो चाहिँ बडौको माटी होइन। सो मैले यहाँ पक्का लगाइदिइरहेको छु दुइटालाई, भरे आएर फेरि सार्नुपर्छ कि। यस्तो साह्रो गरम छ, गरमले गर्दा हप हप भएर अहिले दिन धुम्म परिरहेछ कि। त्यसको लागि कहाँ लैजाउँ के गरौँ, उतातिर घाँस झन् घाँसै छैन, यहाँ त अलिकति भए पनि छ नि त होइन। जुवा हलोहरू सबै यहीँ पल्टाइरहेको छु। अब चाहिँ लिएर जानुपर्छ घरतिर, अनि गएर नुहाइधुवाइ गर्नुपर्छ। बहुत थकाइ भयो यस्तो साह्रो हिलोमा त, आमामामा, गरमले गर्दा बेसी हप हप हुन्छ नि मान्छेलाई त। भात सात खाइसकेर पनि नुहाइधुवाइ गरेर फेरि यहाँ गोरु चाहिँ सार्नुको लागि आइपुगेको थिएँ होइन। गोरुलाई सार्दाखेरि उतातिर हेर्दाखेरि त एकदम घाँसै देखिएन कि। त्यसको लागि अब बडाहरूको बारीतिर तामाल बारी छ कि, अब यहाँभित्र त अब गाई गोरु त बाँध्दैन उनीहरूले पनि होइन। यो जग्गा चाहिँ अब अलिअलि घाँसहरू भन्नु, अलिअलि भन्नु थुप्रै छ कि घाँसहरू चाहिँ। अब उनीहरूले डराउँछ यहाँ बाँध्नुको लागि, तामाल घाँस भचाउँछ कि भन्नु। त्यसको लागि अब म चाहिँ गोठालो गरेको नि त, गोरुलाई यस्तो गरेर हातमा धरेर रसी चाहिँ अब गोरुलाई चराइराख्नु पऱ्यो नि त। बिचरालाई अघि नुहाइदिएन पनि, पानी पनि थिएन, कहाँबाट नुहाइदिनु, पुरा चाम्रो भइसकेको छ हिलो लागेर होइन। अब घाँस त चराउनु पर्छ नि त, पेट त अघाउनु पऱ्यो, आफ्नो एक्लो पेट हेरेर भएन, गोरुको पनि हेर्नु पऱ्यो होइन। बिहानदेखिबाट लिएर उनीहरूलाई जद्दा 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 गरेर अब कति भोक लागेको हुन्छ होइन। त्यतिखेर त घाँस पनि थियो बाहिरतिर, अहिले चाहिँ खतम भइसक्यो खाइसकेर होइन। अब चाहिँ लिएर यहाँ चराइराख्नुपर्छ। घाम पनि अदानो छ कि, त्यसको लागि एकछिनसम्म चराऊँ, त्यसको बादमा फेरि बाँधेर राखिदिन्छु, अहिले फेरि आएर चराउँछु भनेर बाजेहरू जानु खोज्दै थियो। बाजेलाई चाहिँ अब मैले चाहिँ नजानु भनेको, किनकि अब यति गरममा गयो भने भरे चक्कर लागेर कता गिऱ्यो भने बुढाबुढी मान्छे होइन। सो त्यसको लागि अनि म आफै आइदिएको। अब घरमा बसेर पनि के काम, यत्तिकै बसेर दिमाग खराब हुन्छ गरमले झन् होइन। बरुभन्दा एकछिन गोरु चराउँछु गएर भनेर म चाहिँ गोरु चराउनुको लागि आइदिएको। यता यता हिँड्न, खाने खानेतिर, नखाने नखानेतिर हिँड्छ। जस्ट अब गोरु सारेर पनि आइपुगेको थिएँ होइन वहाँबाट हलो जोतेर। सो अब चाहिँ घाँस फेरि झार्नुपर्छ नि त, किनकि अब यस्तो टाइममा चाहिँ बाख्राहरूलाई यताउता लानु पनि सकिँदैन हो।
बोजू र भाइ चाहिँ तल बसेर मलाई सिँढी धरिरहेछ। म चाहिँ घाँस तल घाँसमाथि उठेर चाहिँ घाँस झार्नुको लागि उठिसकेको छु होइन। यो पुइकाठको सरुवा घाँसको होइन। सो बहुत छ यो चाहिँ, उहाँ चाहिँ गइनँ आज मामाको बारीमा होइन। अरू यो हेर्नुहोस् हाम्रो गाउँको सानो सानो तामुल होइन, सुपारी फुल्दैछ। अब टाइम भयो नि त यिनीहरूको फुल्नेको होइन। अब कति फुल्छ के हुन्छ त्यो फलेर व्यापारीहरूले पनि अब पैसाहरू दिन्छ होइन। एउटा गाछको कमसेकम 70 रुपियाँ 80 रुपियाँ यस्तो गरेर दिन्छ। अब जति सक्छ त्यति फल्छ, फलेर भने चाहिँ अब त्यति साह्रो दाम दिँदैन होइन। सो यो चाहिँ हाम्रो धानबारी अस्ति रोपेको, पानीले कुटेर आधा चाहिँ सरी घामले उ त्यो गरेर आधा चाहिँ उम्रिनु भएको छैन राम्रोसँगले होइन। ल झारेर पनि ल्याइसक्यो, धान आधा माडिदियो होइन, केही छैन उब्रिहाल्छ त्यो चाहिँ। अब यसलाई छिमुल्नु पर्छ नि त, नत्र भने वहाँसम्म लानुको लागि बहुत मुस्किल हुन्छ, भारी पनि छ। सरुवाको चाहिँ बाख्राहरूले धेरै मन पराउने हो। अब कता यता लड्यो, यता लड्ने होइन नि, धर्नु बज्यो। ओइ हाँ आगे अरे के घुम्नु? अँ त्यसरी नै घुम। यो हाम्रो बाख्रा बोजूको घाँस लगिदिएको नि त अब।
तैँले कहाँ सक्छ त्यत्रो?
छेत, अस्ति त योभन्दा कम्ती थियो। ओ दुई तिनवटा चाहिँ छड्यो।
म ल्याउँछु।
दिनु। यहाँ चाहिँ दुई तिनवटा छड्यो, यो चाहिँ उठाएर ल्याउनु। लु अब भारी फेरि उठाइहाल्यो काँधोमा। धेरै दूर त जानु परेन आज होइन, यहीँ सामने नै पाइयो घाँसको लागि बाख्रा दाना चाहिँ। अब के भनेको काटकुट पाटेर अब लिएर चाहिँ हिँडेको टाट्नोमा हाल्नुको लागि। बाख्राहरू पनि कोक्काइसक्यो होला, आँखा हेरेर टट्टायो होला, अन्त कोक्कायो पो भनिरहेको। कतिखेर ल्याउँछ घाँस, काम भइसक्यो होला। अर्को जुनीमा त म त बाख्रै भएर जन्मे पनि राम्रो हुन्थ्यो होला। अब चाहिँ म पत्थरतिर लागेको पोखरीमा माछा मार्नुको लागि होइन। दाले चाहिँ मार्दैछ माछा, अब कति चाहिँ पाइसक्यो त्यो पनि हेरौँ न त। अस्तिको बरालीको बच्चाहरू के अस्ति यहीँ नै हामीले धरेको थियौँ, अहिले त यत्रो यत्रो गाडा भइसक्यो। यो जग्गा त छर्दैछ त, हामी हिँड्नुको लागि छर्दै क्या। यति यहाँ धान रोपेर रस्ता छर्दै रहेछ होइन। अस्ति यही गाडा हामीले माछा धरेको थियौँ, आज पनि फेरि यहीँ थकली मार्दैछ क्या। खोइ माछा कहाँ छ? ए यहाँ पो मारेको रहेछ। यहाँ हेर्नुहोस् त, आम्मा ठुलो ठुलो भइसकेको अस्तिभन्दा त। दुईवटा एक्लै छ त अनि। कहाँ छ तिनवटा? यहाँ हेर्नुहोस् बराली भन्छ क्या यसलाई चाहिँ, यो बहुत ठुलो भइसकेको छ। अझै कति दिन बसेको त ठुलो हुन्थ्यो, लेकिन पानी पऱ्यो भने त फेरि निक्लेर गइहाल्छ नि यो नाला नदीतिर, ठुलो नदीतिर होइन। यिनीहरू त कति दिन सर्भाइभ गर्नुको लागि एक्लै यहाँ बसेको छ कि। सो त्यसको लागि दादाले चाहिँ धरिहालेछ नि त। आम्मामा, ठुलै भएछ, अस्तिको भन्दा ठुलो भएछ त। खतम भयो। पोखरी पोखरीतिर पनि धान रोपिँदैछ त। ल, कुरीको बच्चा पनि रहेछ, कुरीको त होला यो कुरीको। हाँ
अँ, त्यो कुरी हो।
छर्दिनु क्या, जिन्दै छ।
भेटेको।
एक छाक भइहाल्यो हाम्रो बाछा चाहिँ। हेर त बराली ठुलो ठुलो खालको, यो अझै ठुलो हुन्थ्यो नि, के गर्नु भागिहाल्छ पानी पऱ्यो भने।
4 किलो 5 किलो।
साथीहरू माछा पनि मारियो होइन। अब चाहिँ घरतिर लागेको, भिडियो पनि धेरै लामो हुन्छ, यहीँ एन्ड गर्नुपर्छ होइन। अब यहाँ दाजुहरूले पनि धान लगाइसकेको छ, भर्खर लगाएको होइन। सो अब म चाहिँ घरतिर लाग्नु पऱ्यो अनि भिडियो पनि अपलोड गर्नु पऱ्यो। यहाँ पथरमा आउनुपर्छ कि भिडियो अपलोड गर्नुको लागि धेरै टाढो हुन्छ। सो त्यसको लागि म त सोच्दैछु टावरै उठाएर घरमा टाँसिदिउँ जस्तो लाग्छ कि कहिले कहिले त यस्तो झनक झनक रिस उठ्छ कि टावर खोज्दा खोज्दा पाउँदैन, उहाँ उहाँ टाढो जानुपर्छ पत्थरको उहाँ कुना कुना, ऊ उहाँ नदीको छेउछेउ, घरि यहाँ घरि यहाँ, कहिले कहिले चाहिँ यहाँ भेट्छ किस्मतले, नत्र भने पाउँदै पाउँदैन हो। सो साथीहरू तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने। यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु, माया दिनुमा धेरै धेरै धन्यवाद। Thank you so much. So सबैजनालाई बाई बाई, सी you.